हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। Welcome back GC Family Vlog। After long time पछि फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छ। यो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। सन्चो भइसकेको छ मलाई चाहिँ, घाँटी पनि राम्रो भइसकेको छ। अनि आज चाहिँ हामीहरू स्याङ्जा जाँदैछौँ, किनकि तिलुको बर्थडे रहेको छ। त्यही भएर बर्थडे सेलिब्रेसन गर्नको लागि स्याङ्जा इन्भाइट आएको छ। अनि हामी स्याङ्जा जान छौँ पुरै फ्यामिली मिलेर, चारजना छौँ फ्यामिली नि पुरै, के भने सबैजना मिलेर जाँदैछौँ। अनि अहिले चाहिँ हामीले चिया स्या खायौँ, खाना चाहिँ वहीँ खान जाने भन्ने कुरो भएको भएर अब चिया स्या खायौँ। अब रेडी हुन पर्ने हुन्छ साथीहरू, एकदम चिसो छ। भोलि बिहानै फर्केर आउन पर्ने हुन्छ, चिसोमा क्यारेर आउने हो। म फेरि एकदम चिसोको रोगी छु नि त, अनि चिसोमा हिँड्ने बित्तिकै घाँटी बस्छ मेरो, मलाई खोकी रुगा ज्वरो आउँछ साथीहरू, एकदम डर लाग्छ। अब जाम त्यही पनि। त्यसपछि अनि पुसको 27 गते मेरो बर्थडे, अनि मेरो बर्थडे पनि सेलिब्रेसन गर्ने यो पुइमेमा गएर साथीहरू। अब म रेडी हुन्छु अनि हजुरहरूलाई देखाउँछु जहाँ गएको गएको। हामी चाहिँ सबैजना रेडी भइसकेँ, म पनि रेडी भइसकेँ। अङ्गुरावाला कपडा लाएर मेरो बुढा hero handsome Salman Khan, black chocolate boy, hi गरिदिनु न युट्युब फ्यामिलीलाई। No camera face my husband। अनि मेरो छोरी, छोरो हाई गरिदियो, हेर फुटालिदेऊ है त्यहाँ। अब हामी जान पर्ने हुन्छ, फोन आइसक्यो कतिखेर हिँड्ने भनेर साथीहरू। रेडी। म चाहिँ जुत्ता दोकानमा आएकै, दोकानमा चप्पल लगाउन, दोकानमा झिक्ने नयाँ जुत्ता खा त्यहाँ। म चाहिँ बुढोको ब्याग भिर्छु, बुढोको ब्याग भिर्छु साथीहरू, ब्याग यो लामो भयो पवन। यहाँ पसल आएर अनि मैले चाहिँ फोटो फ्रेम बनाइदिएको थिएँ नि त, अनि फोटो फ्रेम चाहिँ पसलमै थियो, अनि त्यही भएर फोटो फ्रेम झिक्न, उही फुट्यो क्या, फोटो फ्रेम झिक्न लागेको छ साथीहरू। फोटो फ्रेम देखाइदिन्छु मैले हजुरहरूलाई। के यो चाहिँ इको भिलेज हामी गएको थियौँ नि त एकचोटि, अनि इको भिलेजको हो, अनि त्यही भएर मैले चिन्नुहुन्छ भनेर, अनि तिलुको बर्थडे हो त्यही भएर अनि मैले फोटो बनाइदिएको बुढाबुढीको, दामी आएको छन्। अब हामीले यो समातेर जान पर्ने हुन्छ स्याङ्जा। स्याङ्जा पसलको लुक्स देखाइदिन्छु हजुरहरूलाई। हाम्रो चाहिँ यहाँ बाहिर पानी फुटेको कारणले हेर्नु न पसल यस्तो भएको छ। भोलि बिहान छिट्टै आएर केटकेटी स्कुल पठाएर अनि सरसफाइ गर्न पर्ने हुन्छ साथीहरू। अब हामी जान्छौँ। म चाहिँ केही लगाएको छैन हिँड्ने बेला। छोरी यहाँ पुरै बिस्कुट हेर त के हो, मुख चुटेन क्या? हट त स्वाइनलाई सुज लगाइदिउँ। यो चाहिँ टिमुरको छोप हो, यो पनि लिएर जाने हो। हामी चाहिँ बुढोको काम आएको भएर अनि 11 बजिसक्यो, अझै हामी गएको छैनौँ, काम गर्दै हुनुहुन्छ। स्याङ्जाबाट फोन आएको आइछ, अझै हिँड्नु भएन भनेर हामी चाहिँ यहीँ छौँ। भर्खरै काम भ्याइयो, अब हिँड्न लागेको साथीहरू। 1 घन्टा लाग्यो काम भ्याउनलाई। केटकेटी आत्तिएर हैरान छ। जुन चिज लान पर्ने हो त्यही चिज बिर्सेको हामीले, फोटो फ्रेम, फोटो फ्रेममा ला। हामी चाहिँ स्याङ्जा बजार आएर फ्रुटहरू लिँदैछौँ साथीहरू। मलाई चाहिँ यस्तो बमिट आउला जस्तो भएर नि। यहाँ चाहिँ सुन्तला कति सानो सानो हो र स्याङ्जामा। ताला स्याङ्जामा त झन् ठुल्ठुलो पाउनु पर्ने, हेर्नु न यत्रो। अँ पुहारतिर जाँदो रहेछ साथीहरू। जाम हामीलाई कौसीबाट हेरे हौ त्यहाँ, कौसीबाट हेर्दै साथीहरू, कौसीबाट गाडी लायो मलाई भन्ने रे बाइकमा। मम्मी डाउला जस्तो भयो। नमस्ते। यस्तो भयो कि म त भात नै खान्न अहिले। साथीहरू मलाई चाहिँ बमिट आउनु लागेको अवस्था, यति गाह्रो भयो नि मलाई। यो 1 घन्टा पनि 10 घन्टा जस्तो फिल भयो। अनि केटकेटीलाई कुत्रुङ कुत्रुङ निकाल्यो। अन्धकार रहेछ फेरि यहाँ भरे, पुरानो घर रहेछ नि त, त्यही भएर यो भरे।
कति गाह्रो लाग्यो साथीहरू, मेरो बिहा। बाइकमा हिँड्दा त गाडी लागे जस्तो हुन्छ, बाइकमा आउँदा त मलाई भमिट आउँछ साथीहरू। नमस्ते, हाम्रै पुक्ली मोटी पुक्ली।
माथि लिएर जान लागेको।
बाइकमा आउँदा त यो हाल्छ। बर्थडे खान आएको ए पर्दैन भाग्यमानीमा, बर्थडे खान आएको, बर्थडे भएको के छ भाग्यमानीमा के छ?
ठिकै छ।
को हुनुहुन्छ उहाँ? ए मलाई त कति भमिटै आउला जस्तो भयो कि कति यो एक घन्टा पनि मलाई त आज 10 घन्टा लाग्यो।
अदुवा चुस्दै हिँड्न पर्छ अरे के?
यो पसलले गरेर मेरो साथीहरू तपाईँलाई मैले तिलो र सुस्मिताको बिहेको फोटो देखाउँछु, हेर्नु।
अदुवा
तपाईँ पनि यस्तो मान्नुहुन्छ, हेर्नु हेर्नु न यो तिलु अनि सुस्मिता कस्तो तिलु त कस्तो ऊ जस्तै रहेछन्, छोरी जस्तै।
लगनले त्यो दिनमा फेरि कति राम्रो देखिया रहेछ।
खाना खान लाउनु भयो अङ्कलले। अङ्कल त्यस
यसलाई त भोक लागेको रहेछ है।
कति घन्टा भिज्यो?
मलाई चाहिँ अहिले खानै मन छैन साथीहरू।
अङ्कल मुलाको अचार खानुहुन्छ?
फोटो फ्रेम चाहिँ बिर्सेको थियौँ, फेरि ल्याएको हो। टाँसियालाई ठक्क कोठामा चिप्काएर।
मैले त बिर्सेको
साथीहरू हामी चाहिँ फोटो निकालेको, उनीहरूले चाहिँ अर्को दिन भएको थियो।
चस्मा त हजुरकै हो।
यति ग्रेभी ल्याउ न।
ल पख।
इको भिलेज घान्द्रुक कहिले जाने हो, सब गएर आइसक्यो, हामी कहिले जाने हो?
सब गइसक्यो जाने, यसरी जान मन लाग्यो।
कहाँ?
घान हामीले चाहिँ यहाँ सेकुवाको लागि मसला भुटिरहेको छौँ। यो चाहिँ
चक्कु पाइन्छन् कि अहिले हेर्न के स्कुल
अहिले कुखुरा पनि काट्न छ। अनि बुढा आएर तिलु चाहिँ झिर बनाउने भाँडा लिन जानुभयो। यो चामलमा परेको नि मलाई यस्तो चम्चा 5 किलोको चामलमा परेको 3,
हो। कुन चामल ल्याउनुहुन्छ अरे?
त्यही लामो चामलमा
महँगो दोकानमा पलाउनु भएको थियो अरे। के दिउँ त अनि मैले?
थप्पड।
तिमीहरूले खान्नौ, पिरो हुन्छ। अहिले यत्रो यहाँ कुखुरा काट्न लाख, मासु पकाउन लाख, रोस्ट खाने हो। अहिले यहाँ यो चाउचाउ थर अनि फेरि अलिक वाक्नलाई हेर्नु, पानी तताएर खा,
उमालेर हो पानी तताएर।
पानी हाल्न पाउँदैन है फेरि।
चाकाबाट कोचाइदिनु। अहिले स्वाइनले केही पनि खान्नन्, बिमारी हुन्छ।
पानी तता, त्यहाँ पानी बसाल।
हाल्यो भने मिठो हुन्छ। साथीहरू हाम्रो चाहिँ म्याग्नेट गरेर भ्याइयो, फाइनल भयो सेकुवाको लागि। अब हामी चाहिँ माथि कुखुरा हेर्न जान्छौँ।
मरे
हात धुन्छु, केटकेटी हल्ला गरेर हैरान, बिजोग छ बिजोग।
फ्रिजमा राखिदिनु।
साथीहरू यहाँ चाहिँ केटकेटीहरू खेल्दैछन्, हामी चाहिँ कुखुरा हेर्न आएको। कुखुरा अनि यहाँ चाहिँ अबै कोइला is ready guys. कुखुराको खोर चाहिँ हाम्रो तिलुले बनाउनु भएको। यहाँ चाहिँ केटकेटीले नुडल्स बनाएर खाँदैछन्।
ल अहिलेको आहारी आन्टी
आजको आहारा यिनले घरै पालेको ब्रोइलर हो नि साथीहरू।
कत्रो त नि हेर्नु त,
यस्तो मेहनतीले हाम्रो बुहारी चाहिँ।
हेर्नु त, जा
हेर्नु त कत्रो छ नि साथीहरू, हजुर हेर्नु कत्रो छ है।
उचाल्नु न, सक्नुहुन्न के र?
त कति केजी छ? वेट गरौँ। ए यो त भाइ 3 केजी, 3.5 केजी, 4 किलो होला साथी।
4 किलो होला
खुट्टा हेर्न सक्नुहुन्छ साथीहरू, मोटेको भोडे पुकुल्टे हक्कुदल दियो हातमा।
कत्रो हेर्नु।
आजको हाम्रो शिकार
बिचरा
ब्रोइलर थाको ढले भित्र चाहिँ कोइलर छन्, कहिले हालेको?
यो 1.5 महिनाको भन्दा
1.5 महिनाका हुन लाग्यो साथीहरू कोइलर। अनि माथि नि लोकल खै नि लोकल साथीहरू, हामीले मामा घरबाट लिएर आएको लोकल।
माथि त्यही इत्रुकी हेर्नु, अस्तिको इत्रुकी तपाईँको। ल
मेरो नन्दी हेर्नु त, सिर ढल्केर यत्रै ल्याएको थियौँ हामीले, यत्रै थियो ओरी, यत्रै थियो होला।
हेर्नु त,
हेर्नु त यहाँ एक्लै बसिछिन् कठै बिचरालाई।
हेर्नु त, अन्डा दिने 30वटा जति त।
30वटा अन्डा पारेर साथीहरू मामा घरको।
अहिले यहाँ बच्चा कोराल्न खोजेको के अरे, अन्डै छैन, खाइदिउँ।
हो कोराउन खोजेको थिएँ बिचरा, त्यही दुईवटा भयो नि दियो हुन्थ्यो है, आनन्द हुन्थ्यो त्यसलाई कि।
हेर्नु त,
कोराल्न बसी शिर ढल्केर हेर्नु त बुढो भएछ बिचरा।
अनि कति महिना भयो
असारमा हो,
यो सँगैको लटको कुखुरा कोइलर भ्याइसक्यौँ, अझै पहिल्यै हो।
असारमा ल्याएको भनेपछि अझ यो जन्मिएको थियो, पहिले जन्मेको।
हेर्नु त,
खै गरौँ नसक्ने कति खाएको यसले।
छाम्नु न एकचोटि, छाम्नु न।
ए यहाँ देखिसक्यो कि ठुङ्दैन नि साथीहरू।
गाड
गाँड हेर्न सक्नुहुन्छ हजुरहरूले, गाँड कति खाँदो रहेछ भनेपछि ब्रोइलर बाबा गाँडै आधी किलो होला सुस्मिता, एक पाउभन्दा बढी। हेर्नु न गाँड, हे भगवान्।
60 दिनभन्दा बढी भयो नि।
कतिवटा हालेको थियौ?
तिनवटा हालेको थिएँ, एउटा मऱ्यो।
मऱ्यो। अस्मी, यो चाहिँ स्याङ्जाको दृश्य, स्याङ्जा बजार, स्याङ्जा बजार घुम्नलाई आयो म हामीहरू। यो चाहिँ बेलुका सेकको खाने हो साथीहरू, कोइला।
कोइला, यो कोइला।
यो त बालिसकेको कि बाल्ने हो?
बाल्ने हो।
आए लिएर। ओ मन कहाँ राख्यौ त?
है।
जिर खै, जिरमा पोल्नीमा भाँडा भाँडा खै त?
ओहो, यहाँ त कस्तो राम्रो बस्ने ठाउँ रहेछ यार। कसले च्याप दिएको? टेप कहाँ?
पन कुखुरा हेर्न आउनु न, ब्रोइलर हिँड्नै सके होइन।
के?
पुठो।
पुठो? पुठो त कति ठुलो हुन्छ र, भाले नै होइन।
ब्रोइलर।
ए यो।
बोक्नु कति गरौँ ग, 4 किलो जस्तै छ।
बाफ्रे।
अन्दाज गर्नु त अङ्कल।
हेर्दा चाहिँ तपाईँलाई उस लाग्यो, खुट्टो कत्रो छ। हेर्न हिँड्न गाँड हेर्नु न, गाँड हिँड्नु नसकेर, गाँड उचाल्न नसकेर।
बाटो रहेछ त ब्रोइलर। कति खाएछ त नि बुहारी?
गाँडै यहाँ गुकुच्नु
यहीँ ल्याएर खै के हौ कि यहीँ पालेको हो?
यहीँ पालेको हो के?
ऊ गुकुच्यो।
सानैबाट? बाफ्रे।
तिनवटा पालेको, यहीँ पालेको कुखुरा हो के?
त्यही भएर त्यस्तो चलाक रहेछ यार।
यहीँ पालेको हो कि किनेर ल्याएको होइन?
यो त यहीँ पालेको, दुइटा थियो, अस्ति एउटा खाइदिएको।
अँ यार, साढे तिन किलो।
हाँस जस्तो देखियो है यो त।
तिनवटा थियो भन्नु न, एउटा मरेको होइन र?
ए, एउटा त मरेको अरे।
3 किलोभन्दा बढी हो यार।
हो।
यत्रो ढाल्ने हो।
ढालिदिने के?
ऊ हग्यो।
अरूले कसले खाने हो र हामी यहीँ।
सकिन्न के रे?
हामीलाई चाहिँ बुढाले तिलुहरूले मिलेर यी
तिलुको माया धेरै भएर हो क्या। सुन्नुभयो?
होइन, तिमीले घट्छौ अब, नानीहरू ठुल्ठुला हुन्छन् नि, अनि घट्छौ के।
डेरी मिल्क ल्याइदिएको छन्। अनि बुहारीलाई र मलाई
केटी साना हुँदा घट्न पर्ने हो झन्।
चेस के चेस? ए, म घटेर देखाउँछु क्या यार।
केटकेटलाई किटक्याट।
होइन, कति
ओके बेबी, डन।
घट्छन् के। के यस्तो हुन्छ नि, लेडिजहरूको मासु हाम्रो जस्तो टाइट हुँदैन, अनि एक्सर्साइजले
खोलिदिनु त है।
किन ल्याइदिएको हो र?
चाँडै घटाइहाल्छ कि।
के को उपलक्ष्यमा हो र?
केही होइन, मलाई खान मन लागेर
के को उपलक्ष्य
आन्टीले कत्रो कत्रो यत्रो यत्रो खान्छ, यो त
म त
हो?
आधी हो।
साथीहरू, म चाहिँ यहाँ चिया पकाउँदैछु। म चाहिँ चिया पकाउँदैछु। सुस्मिता चाहिँ दुनोट लिन गइछिन् कि, किनकि मलाई यहाँको दुनोट यस्तो मनपर्छ नि साथीहरू, फेभरेट पानी खै। मलाई यहाँको दुनोट लास्टै मनपर्छ साथीहरू, त्यही भएर। अनि बाउ छोरा मिलेर अघि देखाएको थिएँ नि हजुरहरूलाई ब्रोइलर, त्यो ब्रोइलर कट गर्दैछन्। त्यो चाहिँ घरै पालेको हो कि, त्यो ठुलो छ नि, 3.5-4 केजीको छ कि। ल यो वाटर। यहाँ चाहिँ चिया पकाउँदैछु। मलाई चाहिँ अदुवा हालेको चाहिँ एकदम मनपर्छ साथीहरू। यहाँ चाहिँ दुध पाक्दैछ, दुध र पानी। हजुर, ल ल ल, भेट्यो। एक चम्चा, दुई चम्चा, 3 चम्चा। अनि आज अहिले केक पनि कट गर्ने हो, किनकि आज बर्थडे हो, त्यही भएर हामीले सेलिब्रेसन गर्नको लागि आएको पोखराबाट। अनि मेरो पनि 27 गते हो नि त, अनि मेरो पनि सेलिब्रेसन गर्ने हो, आऊ है भनिरहेको छु। आउँछु म यहाँ चियापत्ती हालेर कुखुरा कट गरेको पनि देखाउँछु हजुरलाई साथीहरू। म चाहिँ यहाँ चायपत्ती हाल्दैछु, चिया चाय पत्ती साथीहरू नि। अब तल छैनन्। यहाँ चाहिँ बाउ छोरा मिलेर कुखुरा कट गरिरहेको छन्।
पुच्छर हेर्न, पुच्छर।
हेर्नु न, कुखुरा हेर्न सक्नुहुन्छ कत्रो छ। यसको गाँड देख्नुभयो भने नि आधा केजी जति जस्तै जस्तै थियो है पनि छ है गाँडो।
छ के अझै।
गाँड हेर्नु न अझै, त्यही पनि खान खोजेको थियो यो भुक्कड रहेछ।
कत्रो ठुलो।
बाउ छोरा मिलेर खसी ढाल्दैछन् साथीहरू। अहिले खसी खाने, अर्ग्यानिक घरमै पालेको।
अर्ग्यानिक खसी हो यो हाम्रो।
अनि कोइलर पनि अझै छ 10वटा जति कोइलर। अस्ति नै हामीलाई नि एउटा ल्याइदिनु भएको थियो ठुलो भएको, अहिले चाहिँ भर्खरै हाल्नुभएको रहेछ अनि पाल्नु भयो। तर यो कोइलरलाई दानै पुऱ्याउन सकिन्न कि साथीहरू, एकदम खाइदिन्छ। चियापत्ती अत्रकाले भाउजू आउनुभयो। यहाँ चाहिँ बाउ छोरा मिलेर अझै भ्याएको छैनन्। मेरो चिया पाक्दैछ। खै त्यो कलेजो पाङ्रा पोलेर खाने हो अनि आन्द्रो यस्तो बेस्ट हुन्छ।
आन्द्रा
अबि है पवन मलाई चाहिँ
आइज
आन्टी, एउटा प्लेट दिनु न।
त्यो कुखुराहरूको भित्रको भुटन हुन्छ नि, त्यो चाहिँ पोलेर खाँदा चाहिँ यस्तो मनपर्छ नि, त्यही भएर हामी चाहिँ खाने भन्ने प्लान गरेछौँ। छी चाहिँ नभन्नु है, त्यहाँ फेरि छी नभन्नु, छी भन्न पाइन्न, त्यो आफ्नो आफ्नो टेस्ट हुन्छ होइन। अरूले खाएको चाहिँ छी भन्न पाइन्न यहाँ भुटो। हामी चाहिँ भित्रको नि नछोड्ने मान्छे। माछाको त खान्छन् रे, औषधि हुन्छ अरे साथीहरू।
मुनि।
छैन निकालेको अघि नै धोको हो कि कुन थालो है?
ए
जुन थलो होइन हुन्छ कि यो रातो प्लेट ल्याउन
हो यो क्या क्या आन्टी, यो मैले देखेको थिएन क्या अहिलेसम्म।
अँ त्यही हो त्यही हो।
हुन्छ।
अँ हुन्छ नि, चाहिँ पाक्थ्यो चिया।
ल जानु हो।
यसको मसिनो भुत्ला कस्तो निकाल्न नसकेको तपाईँहरूले, यो निस्किन्छ है यसरी
त्यो हटाएको हटा न
त्यो यहीँ पोलिन्छ क्या आन्टी,
पोलिन्न, यो त आँख्लोवाला हो।
झिक्दा यो
गाँड हेर्न सक्नुहुन्छ, तातो तातो
हेर त कस्तो छ
तातो
दुनोट
निकालेर देखाउनु न।
पकाएर ल्याएको।
पकाएर ल्याइकिन आन्टीको लागि भनेर मलाई मनपर्छ भन्ने थाहा छ
तिमीले पकायो?
ओहो, हिजो तिलकले त्यहाँ आन्टीलाई भोलि बिहान गएर दुनट ल्याएर खुलाएर पठाएँ अरे।
साथीहरू। Look at this. ल एक पोच।
हिजै हो क्या।
अब हामी चिया पनि खाने हो, चिया खाए ल, चिया खान छौँ।
मासु खान पाइन्छ क्या हो?
चाय जिब्रो टोक्यो, यता ब्लड उसा भएर आएको हो कि मधुरो भएको
फोन सुक्यो क्या यो यार।
अलि पुस्नु।
पुस्छु क्या, आइज न बस्नु।
खाए ल साथीहरू।
बाहिर बस्छु
अङ्कल
ला बेटा,
कुर्सी ल्याइदेऊ न।
धुवा उडाउन मन लाग्छ।
पर्दैन क्या कुर्सी।
यहाँ बस्नु चिल्लो।
ला है चिया।
हाम्रो चाहिँ खाना यहाँ चाहिँ टमाटरको अचार बन्दैछ, अनि त्यसपछि यो चाहिँ मासु, त्यसपछि अचार, अनि यो चाहिँ रोस्ट, ए यो रोस्ट, यो सेकुवा।
होइन,
अभी तो पार्टी सुरु हुई है।
अहिले खाएको देखाउँछु है अहिले खाएको।
हाँ? अनि प्राउन पापड, साग, यो चाहिँ भुटुवा र अनि चिकन डायमन्ड हो साथीहरू, पोलेर खानको लागि। अनि हामी चाहिँ अब के लिन जान लाग्छौँ, केक। हल्ला गऱ्यो भने नछौ छोरछोरीले नछौ भनेको। मासु चाहिँ साथीहरू मैले कुक गरेको,
आन्टी,
कुकिङ मास्टर। म चाहिँ जहाँ गएँ नि मलाई चाहिँ खाना पकाउन चाहिँ कसैले जसले नि खाना पकाउनु तपाईँको बुढालाई मन पर्दैन भन्छन्, तेरो बुढालाई मन पर्दैन खाना पका भन्छन्।
तिम्रो कोही गतिलो हुन पर्यो नि बुढामा, अनि
नेपालमा चाहिँ गयो भने नि जहाँ गयो नि जहाँ गयो नि मैलाई ऊ बनाउँछन्, कुक बनाउँछन्, कुक।
बुढो गतिलो हुन पर्यो नि, हाम्रो झोल हाल्यो नि खान्छन्। बुढो अगातिलो भएपछि हेर्नु न,
ए प्रभु, मैले कहीँ गएर नि सुख नपाउने भयो नि, पाहुनालाई नि खाना पकाउँछन् हाम्रो घरका बुहारीहरूले।
जता नि हेर्नु न, माइत नि त्यस्तै।
जता पनि माइत पनि त्यस्तै, पाहुना हुन आउँदा नि त्यस्तै, छोरो पनि त्यस्तै।
बुढो अगातिलो भएपछि क्या चिउरा जानु भनेर आउनु, दाल बसाल्छन् निकालिन जान्छ भनेर आउनु त एकचोटि।
बुढो अगतिलो भएपछि के गर्ने, अनि जान्छौँ। अब चाहिँ दाल बसालेर अनि केक लिन जानुपर्ने हुन्छ। अनि माथि चाहिँ तिलु र बुढो मिलेर के भन्छ सेकुवाको तयारी गर्दै हुनुहुन्छ साथीहरू। आगो बालेर आगो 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 दाल बसालेर हामी उस लिन जान्छौँ। सब रेडी भइसक्यो, सब रेडी। ओ my God, उही तिमी त यता हेर न बाबा। अब हामी चाहिँ केक लिन जानुपर्ने हुन्छ। हामीले चाहिँ आगो बाल्दैछौँ, आगो। म चाहिँ यसरी भिडियो बनाएको छु, अगाडि यो क्यामेरा राखेर। कस्तो आँखा डेढो जस्तो देखिँदो, आँखा डेढो जस्तो देखिँदो रहेछ मन अगाडि।
अगाडि क्यामेरा दियो त भन्ने
होइन, तर अगाडिको क्यामेराले बनाउँछ नि धेरै जस्तोले। कस्तो देखियो अगाडिको क्यामेराले। केक लिएर आउँछ।
सुनेको
यहाँ चाहिँ स्याङ्जाको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको छ। यसलाई सनसेट हुँदैछ, हेर्नु न हौ, दामी देखिरहेछ। गइसक्यो सन त है, हल्का त्यो देखिएको के
अघि नै बवाल देखेको।
अघि नै दामी देखेको थियो अरे। अब के गर्ने, हामी कुकिङ गरिरहेको थियौँ, सब रेडी भइसक्यो, दाल बसाल्न मात्रै बाँकी छ। दाल बसालिसक्यो सुस्मिताले।
Let's go, गयौँ हामी बुढा, अहिले आउँछौँ। मस्तले खेलिरहेछन्।
गाइजहरू, म चाहिँ अब मेरो दादाको लागि यो गिफ्ट रेडी गर्न लागेको छु। अब लागौँ है त।
लागौँ लागौँ लागौँ। के हो, मैले त बुबाको फोन पनि यहीँ खोलिरहेको छु। जाम जाम
मम्मी आउनु भयो।
जाम। केमा जाने हो नि त?
है, हामीले जान्छ।
किन ग्यास ठुला बुढी, ए सुस्मिता बुढी रे है, सुस्मिता बुहारी ड्राइभर, म चाहिँ खलासी। मैले त बुढी भनेर लगाइदिन्छु साथीहरू बुहारीलाई। यहाँ चाहिँ एटिएम। अब मलाई फेरि अरूको स्कुटरमा बस्न यस्तो डर लाग्छ नि साथीहरू।
उडाइदिन्छु अनि मैले फेरि घर
मलाई त आफ्नो बुढाको बाइक अरूकोमा बस्न डर लाग्छ, डर लाग्छ। जाम ठन्ड ठन्ड मौसम में जाडो लटक जाडो cauliflower fresh fresh fresh. Syangja बजार घुम्नलाई जाम बजार स्याङ्जा बजार साथीहरू। हामी चाहिँ स्याङ्जा बजार घुम्दैछौँ। यहाँ नि कपाल पसलहरू त राम्रो राम्रो खोलेर
अहिले भर्खर
केक पसल आएको छौँ, केक लिन, केक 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 केक।
ऊ अगाडि नै हेरी भएछ आफैलाई।
वाउ साथीहरू, यो चाहिँ मैले स्क्रिनसट गरेर आएको थिएँ मेरो बर्थडेमा नि लिने भनेर, अनि उसले पनि सेम भनेको रहेछ कि मेरो चोइस उसको चोइस सेम सेम, उसको चोइस र मेरो चोइस सेम सेम।
आफ्नो बर्थडेमा उसलाई नि भनेर उस पाएन क्या आन्टी?
साथीहरू चक्लेट पाएन, यो व्हाइटमा गरिदिनु भएछ, यो भित्र चक्लेट हो।
फोटो के फोटो होइन, चक्लेट।
सेम यस्तै खिचेको थिएँ कि है मैले नि।
त्यो ठ्याक्क दुईटा स्टिकर थियो नि, रहन्छ कि।
कहाँ यहाँ थियो?
अँ कहाँ
हो भयो केक सानी लिएर लिएर जा, केक लिएर गयौँ साथीहरू। केक चाहिँ भनेको जस्तै रहेछ, दामी। अब टेस्ट गरौँ, let's see कस्तो हुन्छ। फर्स्ट टाइम टेस्ट गर्दैछौँ स्याङ्जाको केक। मिठो भयो भने रिभ्यू पनि दिनेछु, मिठो भयो भनेर केक लिन यहाँ आउनु होला।
पाबिन जानु
के भयो नजाऊँ, बन्द क्यान्सल के पछि आउँछ लोइटो फेरि के के बिग्रियो भने। ओइ कत्रो सागो टिप्पर, ओइ डोजर हालेर ल्यायो यार, डर लाग्यो my lord. बाउ छोरा मिलेर सेकुवा पोल्दैछन् साथीहरू। मेरो मोबाइलमा चाहिँ यत्रो बेर चार्ज भयो होला भनेको, चार्जै भएको रहेनछ बुढा। 26 थियो, अब चार्ज गरेँ 40 बनाएको छु। सेकुवा पोल्दै हामी चाहिँ खानासाना सब रेडी भइसक्यो।
अनि किन मलाई देखाइदिनु त फेरि?
अब भात मात्रै पकाउन। ह के भयो अरे? भात पकाउन
यो किन अनि भ्वाङ्गै राखेको यो पर?
ए त्यो पर्समा केही छैन अरे कि अङ्कलको काम होला नि दाल हो।
खोइ पकाएर
खै हट त, म लाइटर बालिदिन्छु। पोल्ला है त्यो दाल तातो हो। ल हाल साथीहरू, यो चाहिँ रोस्ट बन्दैछ हाम्रो रोस्ट।
त्यो दाल पक्कला है।
ल ल
ए भाँडा छ।
रोस्ट बन्दैछ साथीहरू, रोस्ट। यहाँ चाहिँ केटकेटीहरूले के के गर्दैछन्। रोस्ट साथीहरू, रोस्ट के हो? खानेकुरा पनि त्यहीँ अगाडि राख्ने हो, ठ्याक्कै यहाँ म्याट बिछाउन पाएँ, ठ्याक्क ठ्याक्क बसेर खान हुन्थ्यो। यो आलु हटाउन पाए हुन्थ्यो।
आलु हटाउनु पायो भने त केमा राख्ने हो भयो।
आलु
तल बाटोमै लिएर जाऊँ।
तर भइरह त्यहाँ चाहिँ धुवा झुम्म बन्द रहेछ, यहाँ चाहिँ गोखा उडेर।
यहाँ धुवा बन्छ, त्यहाँबाट बन्दैन।
हो।
अँ है।
म लिएर आउँछु त त्यो त।
ल यो हालेर लिएर आइज।
आन्टी, यो चुलो बोक्ने आइडिया नि देखाइदिनु न त्यो।
अँ, यहाँ चुलो बोक्ने आइडिया बाउ छोराको। ए चुलोले नि दुःख पायो साह्रै, कहिले यता कहिले उता। अब यहाँ कोही भाँडा धुँदैछन्, वासिन ए भाँडा धुने मिसिनलाई के भन्छन्
नदेखा है यता।
त्यही। यहाँ चाहिँ पाक्दैछ मेरो रेस्ट। यहाँ चाहिँ हाम्रो पुरा रैला पार्टी हुँदैछ।
दामी भएको खानु त एउटा।
Let's try. चढायो नि।
अँ मैले चढाएँ, एउटा चढाएँ पनि एउटा फालिदिएँ पनि बाहिर।
म कसले मोलेको, कसले मोलेको? मैले।
नानु, अस्ति सुनिलले ल्याइदिएको गिलास
कुकिङमा नम्बर 1।
त्यो
भयो,
खाएर
पलङभित्र,
त्यो राम्रो थियो क्या।
पलङभित्र ठुलो त्यहाँ दुईटा छ त नभाँचेको राम्रो छ त त्यहाँनिर
के
केटाकेटी कहाँ बस्छन् त?
मिठो भयो साथीहरू।
बियरको गिलास पनि भयो, त्यत्रोमा कहाँ खान्छ,
चिसो भयो क्या।
अभी तो पार्टी सुरु हुई है।
खाएन।
पखाल्नु पऱ्यो फेरि।
पखालेर थियो नि त अनि भात हो है त्यो, अब दुई सिटी लगाइसक्यो झर्दिनु।
साथीहरू वाइन ग्रेप्स
ल यो चिसो हुन्छ कि खाइहाल त तिमीहरूले, अहिले हामी खान्छौँ।
खानु त आन्टी,
यस्तरी राख क्या बाबा, बुद्धि होइन छोरा मान्छेलाई डढ्दैन एकछिन।
भाँडा डढिहाल्छ नि।
सबै ल्याएको यो आन्टी।
हालेर आऊ क्या
आउँछ खानु क्या, आँखाहरू नि लेखेन कसै।
उनीहरूले पाक्दै गर्छ।
बाबा। रविले रवि बुढाबुढी
ल
अब पानी ल्याइदिउँ तँलाई, हात धुन।
पर्दैन।
फरक फरक रहेछ त।
सुदिन्न।
पिरो उ त्यो रोस्ट दिनु न। मेरो बाबुको चाहिँ मासु फेभरेट हो होइन काली छोरी?
चुपिट होइन।
केटोले नि खाला त त्यो कान्छोले।
फेरि ल्या भन्दै लड्ने।
आइज बाबु, यिनीहरू फेरि हामीसितै हो। ल बस त्यहाँ बस। ए बाबु
त्यो सब ल्याएर छेउमा तिमीले भात खुवाउने जिम्मा तिम्रो त।
अहिले चिची खाऊ कि
यस्तो हान्नु।
ए के रे
रोस्ट? ल
यस्तो बनाइदियो मम्मीले, यति राम्रो बनाइदियो। ल
पकाएको नि ल्याइदिएको त हो।
पकाएको त अहिले यो हामीले नि खाइन्थेन, त्यो ल्याउँ त आन्टी।
यति यति चाख्ने सबैले भनेर।
मैले पातलो पुलाइ ल्याएको थिएँ त हम्काउनलाई।
उता खा
कता खा
उता।
अब यहाँ खरानी उड्ने भयो कि के?
ए यो
पहिला तपाईँहरूको खानु न।
मैले फेरि जान्दिनँ कि
त्यो त उसवाला हो क्या, पहिला प्लास्टिक निकाल्न।
साथीहरू आफूहरू त जडिया भयो भयो, बुढीहरूलाई पनि जडिया बनाउनु किन यस्तो हामी खान्न खान्न भन्दा पनि ल्याइदिन्छ जबरजस्ती। यस्तो बुढा पाइन्छ भन्नु त हजुरहरूले, हजुरहरूको बुढाले खुवाउनुहुन्छ किन? हाम्रो बुढाहरूले चाहिँ खाऊ बुढी खाऊ भनेर खुवाउँछन्।
दिपालाई देखाउनु
Look at this guys, wine हो यो वाइन।
होइन
मैले त कस्तो
बवाल हुन्छ भात।
दामी हो।
कस्तो भयो सेकुवाको मसला सब मैले गरेको, मतलब त्यो भन्न खोजेको कि मसलाको सबै मैले म्याग्नेट गरेको, मसलाको कति चाहिन्छ मसलालाई भनेर।
होइन त्यो दामी हो नि। यहाँ बसेपछि आनन्द कि कसैले देख्ला नि छैन, केही पनि छैन।
त्यहाँ
यो विषयमा म केही बोलिनँ भन्छु।
कतिमा त्यत्रो दाउरा हाल्दा नि यति भएको कोइला हेर त।
मलाई त उता बसेर खानु मन लागेको हो क्या।
पानी खाने, पानी दिनु त भाउजू,
ल्यायो ताला टुली
अँ
भाउजू पानी खुवाइदिनु त दियोलाई अलग्ग
जाऊ। ल हात त मैले
कहाँ बेबी, कहाँ बस्नु तिम्रो?
अलग्ग खुवाइदिनु न भाउजू।
ए स्प्राइट ल्याउनु भन।
जुत्ता त केही हालेको छैन।
भयो अब छोडिदिनु।
अघि नै कुरा गर्दै मैले ल्याएँ होला भन्थेँ।
बिर्सेछौँ क्या, बिर्सेछौँ। कसरी ठेल्ने यो
ती दुइटा आउन्न अरे, हामी चिसै पानी हालेर खाने हो।
तताइदियो त मैले त्यतिमा।
ए हो नि त, भोड्कामा त चिसै पानी
साथीहरू चेस चेस हो कि चर्च हो के हो?
देब्रे हात परेको
उस हाल्नु मन लागेको थियो।
पहिला यसो गर न, यसो यसो फाल त केटाकेटी।
त्यहाँ त फालिदिनु त।
ल
मेरो बुढाखेरि सब एक नम्बरको प्योर भएर जडिया परेछन् क्या।
आन्टी
ल चर्च
कस्तो है
खाए ल साथीहरू, खाए ल, माइन्ड नगर्नु होला, खाए ल।
कडा भएछ अङ्कल यार, यत्रो नखाने एक सटमा यार।
वाउ
गुलियो त गुलियो ला, मलाई त के हाली
केही हाले छैन ल
ल्याउनु त्यो
मिठो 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 अरे
भयो भयो नहाल नहाल मलाई
तातो पानी।
क्या। गिलास खाने जाउ त मागेर लिएर आऊ।
बाबा।
जाऊ
प्लेटमा राख्नु ओसिन्छ कहाँ थैलो यहाँ राखेको हो र।
ल्याउनु नि त्यो
अनि बाँधेर राख भयो त्यो
यहाँ प्राउन हो कि पापड हो?
आगो भयो। आगो बल्यो भने त्यसले आगो बल्यो भने त्यो कोइला कोइला हुन्छ कि त्यो डढेर।
केटकेटी कहाँ गयो कि भाइ, खान्थे त हल्ला गर्थे यहाँ। यो पोको पार्नु त।
त्यहाँ त्यो 50 रुपियाँ झिर छ नि।
खाँदै हुनुहुन्छ। म चाहिँ एकछिन मोबाइल चार्ज गर्छु किनकि मेरो मोबाइलमा चार्जै भएन हल्लेको कारणले। खाँदै गर्नु है, म मोबाइल चार्ज गरेर आउँछु, फेरि भिडियो सुट गर्नु।
यहाँ छैन चार्ज गर्ने।
छ, मिल्छ यहाँ।
मिल्छ मिल्छ।
हिँड्न कि जानु भित्र?
भयो, लान्छु एक बेला फेरि के।
त्यहाँ गएपछि त्यो दिनभरिको कामको जुन स्ट्रेस हुन्छ नि, प्रेसर के।
चाहिँ यहाँ स्याङजामा लाइट गएको गएको गरिरहेछ।
नानी।
हामी चाहिँ खाँदैछौँ। अब केक काट्ने कार्यक्रम भइरहेको छ। हल्का वाइन लगाएको अवस्थामा भइरहेछ। के हुन्न, कहिले कसो खानुपर्छ।
कोही बात
भ्याइएको छैन साथीहरू। अभी तो पार्टी सुरु हुई है, अभी तो पार्टी सुरु हुई है। आज की रात होना है क्या, पाना है क्या।
यता राम्रो सुन्नुभयो?
गरेर खाने हो।
ओ यता राम्रो आएको कि यता बस्नु। झिर त्यो पानीको बोतल झुन्डाउँथ्यौँ नि।
होइन, यहीँनिर राम्रो।
केक खै कैँची?
अङ्कल, त्यो यता राखिदिनु, त्यो अर्को
लाइटर खै तिलो, लाइटर ल्याउनु त, यो पोलम तिलो। अँ, त्यहाँ बस्छ सानो, जाऊ। बाबाहरू नि उसमा सुस्मिता यो समात।
डेडीसित जा।
अब केक कट हुन्छ।
के अरे यो?
केही हुन्न।
आहा के?
केही हुन्न नानु।
यो खोल त सुस्मिता।
यहाँ छ है क्यान्डल।
वा ढ्यान टाडान, don't touch, don't touch.
यहाँ यहाँ।
Don't touch.
Special दिन्छु कि भोलि।
भोलि हो कि आज राति?
भोलि भोलि।
ओइ चुप चुप।
त्यस्तो नबोल है।
ल यहाँ भिडियो बनाऊ ल।
सोहीसित के।
अब टोपी लाउँछु भनेर मागी यहाँ फालिदियो क्या।
ओ नानी नगर।
त्यस्तो नगर न।
सोयो।
गर्दैन नि युट्युबमा फेरि खान नपाएको बच्चाहरू भन्छन्।
अँ।
युट्युब फ्यामिलीले।
सानोलाई हाँस। ल ल ल गरिदिनु के।
अझ बाल्नु
नन।
फु गरिदियो।
यति चिच्याउने रहेछ।
नगर न।
हात पोल्ला।
फु नगर्ने है। ल यो झुरझुर खै अर्को सोही झुरझुर।
सोहीसित हो क्या।
ओके बाल्दिन्छु।
चुप लाग भनेको।
एउटा बाबालाई देऊ birthday. Happy birthday, happy birthday to you, happy birthday to you. अलि उता बस न तिमी गएर। Day to you, birthday to you. जन्मदिनको धेरै लाखौँ लाखौँ शुभकामना मेरो छोरालाई।
धन्यवाद आन्टी।
भाइले फुक्दिन्छ।
Happy birthday के।
क्यान्डल बाउले फुक्न पर्ने, छोराहरूले फुक्ने। पखन, दादाले फुकार्ने हो।
ओइ राक्षसहरू।
फुकार्ने हो। तैँले
हेर लडे भाइ साथीहरू। ओए ल स्वाइनले ल समाउँदैन र स्वाइनले ल no. Happy birthday to you, happy. साथीहरू केक काट्दा काट्दा चम्चा नै भाँचियो। ल भयो, रुक रुक, बाबालाई खुवाइदेऊ पहिला, बाबालाई खुवाइदेऊ बाबालाई। ए भगवान्, दादालाई खुवाइदेऊ सोही।
5 मिनट यसरी।
चम्चा अर्को ल्याऊ, ए चक्कु अर्को ल्याऊ कि सुस्मिता?
म त के गरौँ र नि।
चक्कु अर्को ल्याउ न, चक्कु अर्को।
चम्चाले काट के, चम्चाको उल्टो भागले।
चम्चाको उल्टो भागले काट्नु।
चम्चा ल्याउ न, कहाँ गयो? ओइ खाने नपाएको चाहिँ चम्चा ल्याउ।
आज त
सोइन अब हात हाल्यो। प्लेटहरू पनि ल्याऊ भाइहरूलाई।
भिडियो बनाइदेऊ न।
रुक न अस्मिन, जुठो हाले सबै।
आफै आफै गऱ्यो भने यार।
ल रुक रुक। रुक, स्वाइनले समात त जो सोही नखाए। रुक, हट न, यहाँ दादालाई खुवाइदिउँ ल।
म समातेको थिएँ, म च्याप्पै समातेको थिएँ तिमीलाई।
Happy birthday, happy birthday to you.
लाएको लगाइरह पहिले पनि नलाइदेऊ। यो त झ्याप भन्छ नि थिए।
ओ सोही नगरिदेऊ छोरी।
पहिला त मुख धोराइ त।
भयो।
हजुर।
मुख धोराइ त।
होइन, एकदम ठिक छ के।
अब ठिक छ भन्छ मैले नि, आफ्नो बर्थडे भएको ठिक छ ठिक छ भन्छ।
चुप लागेन सोयन सोही भगवान राम जगन, तिमीले पनि खुवाइदेऊ न बुढालाई, जाऊ।
पक्नु काट्ने ल्याउँछन् र भनेर हो क्या अरे छोरो।
यहीँ बाबाले गिद्ध।
ओइ सोयन अस्मिन,
एकछिन पकाउँदैछु अनि
तिम्रो टोपीभरि ला बाबु,
सोयान र अश्विनले त अलिअलि चाहेको चाहेको छ नि दुइटाले।
सोयन र अस्मिन।
तिम्रो टोपी हेर त एकचोटि,
ए बडको चम्चा नि कस्तो। ल ल
बडको हेर न कतिवटा छ
त्यहाँ हेर त,
यता बस अस्मिन,
है। बोर्डकोमा हालिदिनुहुन्छ अनि खाऊ है।
ए हेर न यहाँ।
अस्मिन यता बस। ओइ रुका, बडकोमा हालिदिनु ला। यहाँ राखिदिनु सोयनलाई, यहाँ राखिदिनु।
ल बोर्डकोमा हालिदिनु लाउनु है, यहाँ बसेर खान पाउँछौ के।
फोटो खिचिदिनु।
ल फोटो हेर्नु त, भिडियो बनाऊ पवन, म केक काटिदिन्छु।
सोयान, सोयान बेटा
खै
आऊ यता।
उता छ अर्को।
तर यत्रो 1200मा यत्रो केक पाएको, पोखरामा त कति भन्छ, महँगो भन्छ है।
कहाँ हो र बनाएको नानी? राम्रो बनाएको है आन्टी।
यहाँ दिनु त अनि त्यो
अँ ल कस्तो सेम बनाइदिएको भए, तर क्रिम बढी हालिदिँदो रहेछ,
ए पपल
अँ क्रिम सिप बढी
यो ड्याडीको फेरि
ऊ सोयनलाई दिनु, सोयनलाई
क्रिम बढी रहेछ।
खोल्यौ त नानी एकचोटि।
यो मलाई, यो मलाई, यो मलाई, मलाई।
ल ल ल ल ल ल ल
ल दिनु, सोयुलाई दिनु, ल केटा हाम्रो केटालाई दिनु।
कार्टुन बाबा,
आशिष
एकछिन केक खाने बेलामा दिनुहुन्छ के।
हजुर,
कार्टुन।
म घरै छु यार।
यो तिमीलाई नि दिएको ल खाऊ।
ल ऊ आउनु ल भयो, अब चुप
ए तिमीहरू खाऊ कि हामीलाई म
बिहान 6 बजीतिर जान्छ होला।
लाएर बस। सोयु बस, त्यहीँ बस त।
बस त्यहीँ बस, बस बस, सिट डाउन।
अँ
ए
लागे छैन
ल ल ल
कहाँ छौ तिमी?
ए बा
यहाँ अङ्कललाई र मलाई यो।
ए तिमी त आनन्दले आए नि हुन्छ, म बायाँटारी माल झारेपछि बल्ल त्यो माल
म खान्न है।
ए अरू राखा फ्रिजमा, तिलुलाई हालिदिन्छ नि।
हाल्ने गाडीमा।
ल फ्रिजमा राख।
हजुर
जा नानी राखेर जा, उठ जा न
ए
बिपिनकोमा त त्यो 3 कार्टुन मात्र हो।
फ्रिजभित्र हालेर
साथीहरू बर्थडेको केक मेरो बुढालाई। ल बुढा ह्याप्पी बर्थडेको अङ्कलको गिफ्ट मेरो छोरीलाई।
अब बिहान तिमी त्यही भएर त 7, 7:30, 8।
ओए सोहीले बनाएको हो
चुप्पा।
चुप्पा देऊ।
यो बुकै नै हो त्यहाँ।
कान्छाको खै त बर्थडे गिफ्ट?
दिदीले बनाउनु भयो, ल्याउँदै हुनुहुन्छ होला
ल
के अरे
है।
ल ल,
नानीले के अरे
बासी होइन तर त्यस्तो अब उता जस्तो त हुन, मिठो छ तर।
नानीले बिगारिदियो अरे कि।
हो, दिदीले बिगारिदिनु भएको।
केक नै गिफ्ट देला जस्तो अनुहार पनि हेर्न अझ नानीले बिगार
बुढीले खाइरहेछ नि काठमाडौँ बेकरीको केक।
हो साँच्ची हो बाबा, बाबा साँच्ची हो।
साथीहरू च्याङ्ग्रामा यतिको केक
हो नि त
राम्रो बनाएको।
पाउनु ठिक हो,
येलो पेपरमा बनाएको, दिदीले
ठिकै हो।
एकदम मिठो छ तर बासी छैन।
पुरै पेन्टिङ गरेर लाएर बिगारिदिनु
मेन कुरो भनेको बासी हुन भएन कि, चिनी कम
बनाएको थियो यसले, यसले बनाएको थियो बाबाको लागि।
Thank you छोरी।
यताउति भयो केही फरक पर्दैन।
ओए
यता देखाउनु न आन्टी छोरीको गिफ्ट।
ल हो छोरीको गिफ्ट साथीहरू, हाम्रो चाहिँ केटकेटीले कमाउन सक्दैनन् तैपनि
चुप्पा बाबालाई चुप्पा देऊ, चुप्पा देऊ।
ड्याडीलाई
घरमै बनाएर होममेड दिएको छ। Thank you छोरी बाबालाई गिफ्ट दिएकोमा,
हामीले चाहिँ मोबाइलमा नहेरिकन बनाएको, हामीले आफ्नै फिलिङ।
ल ल
एकदम ट्यालेन्टेड।
मेरा नि खिच्देऊ न, मेरा नि खिच्देऊ
ल
त्यो गाडी दिनु।
छोरा। ल ए
यही गाडीमा आउँछु है म पोखरा।
छोरालाई गिफ्ट दिएको खिदिया साथीहरू। भयो ओइ आगो ल यता आएर खाऊ अस्मिन, यहाँ आगो बाल्न पर्यो, यहाँ आगो बाल्न पर्यो।
जाऊ भित्र जाऊ,
नानी लौ यो मेरो गिफ्ट राम्रोसँग सम्हालेर राखिदेऊ ल।
राखिदेऊ।
केकले मत मताउँछ, हामीलाई त मत मताउँछ, यिनीहरूको त केक।
खाने हो सुत्यो अब जाउनु न भएर नि त।
यसले क्रिम खाएन त बाबुले। हात धौ। यी क्रिम नखाएको यसले, क्रिम हो नि त भवन।
कता हाल्छ
खै कटन
तिम्रो अर्को चप्पल ल
यी चप्पल फोन कार्टुन लगाइदिनु त सोयनलाई तपाईँको मोबाइलमा।
ए म त उ किलेको पछाडि किला लगाइदियो।
ल फोन लिएर
खै मेरो कटन।
भिडियो बनाइ चाहिँ फोटो फ्रेम बनाएर अनि ल्याइदिएको, अनि गिफ्ट हुन्छ कहिले चिनो हुन्छ त यो अङ्कल आन्टीले दिएको
पर्ने हो कि लगाउनु प्रब्लम त्यो ल्याउनु पर्ने
छ त थियो कि
थियो अरे भनेर। कपडा त बरु लगाएर च्यातेर जान्छ, यो चाहिँ सधैँभरिको लागि चिनो हुन्छ भनेर मैले गिफ्ट ल्याइदिएको।
ल।
जन्मदिनको धेरै धेरै शुभकामना तिलु छोरोलाई, धेरै प्रगति गर्नु, धेरै राम्रो हुनु, ठुलो मान्छे बन्नु, अङ्कल आन्टीलाई कहिले नबिर्सिनु, मेरो अङ्कल आन्टी थिए भनेर सधैँ सम्झिनु।
Thank you aunty, thank you so much. त्यो त कहिल्यै
ल छोरा,
हामी बुढो बुढो भइन्जेलसम्म नि
पनि हुन्छ। अनि
ल है, ल है छोरा, ल हाम्रो छोराले बिर्सिन्न।
हामीले नि छोरा बुहारी छ भनेर सधैँ सम्झिन्छ। Happy birthday
thank you, thank you
Happy birthday.
to you.
aunty.
त यहाँ अब खाँदैछौँ, अझै भ्याइएको छैन, केक कट भयो, अब खान लाग्छौँ,
भयो
यो त हेर
खान्छौँ बिस्तारै। अहिले भिडियो पनि इन गर्न पर्ने हुन्छ एकछिनमा। अझै हाम्रो यहाँ चिकन डायमन्ड, कलिजो, पाङ्रा
ल भयो।
चिकनै
सब आन्द्रा भुँडी पाक्दैछ, भुटुवा।
ऊ त्यो पहिला भ्या, त्यसले पहिला मुखमा हाल अनि बल्ल
किन यो फाल्ने हो कि
यो मेरो वाइन पनि सकेको छैन, केक खाँदैछौँ, चटनी
धुलो परेछ।
यहाँ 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 छ भाँडा।
यो चाहिँ।
यसमा यो हाल्न?
बाबाले बचाइहाल्छ त,
साथीहरू हामी चाहिँ खानापिना खाएर अनि आगो ताप्दैछौँ। अब बर्थडे सेलिब्रेसन नि सकियो, नानीहरू चाहिँ सुत्न लाग्छन्, बाबुहरू पनि।
बच्चाले बचाइहाल्छ त। लाउनु
सोयन चाहिँ अझै सुतेको छैन साथीहरू।
रे बुहारीले कस्तो।
युट्युबमै जेसुकै हेर, हेर, गुगलमा हेर, जेसुकैमा हेर।
साथीहरू आज चाहिँ हाम्रो बर्थडे सेलिब्रेसन सकियो, खाएर सब भ्याइयो। आजको भिडियो यति नै, कस्तो लाग्यो साथीहरू?
हामीले त्यस्तो अप्ठ्यारो मान्दैनौँ कि।
इन्जोय गर्नु हाम्रो भिडियो हेरेर।
आगो निभाइदेऊ त नानु।
Bye, good night.